कोरोना भाइरसको संक्रमणले देशभर भयावहको रूप लिएको छ। संक्रमितको संख्या बढिरहेको छ। अस्पतालमा अक्सिजन अभाव भइरहेका छन्। संक्रमितका आफन्त अक्सिजनको जोहो गरिरहेका छन्। उपचार नपाएर संक्रमितको मृत्यु हुने अवस्था आइरहेको छ। महामारी एक्लैको प्रयासमा नियन्त्रणमा आउँदैन। सीमित स्रोत र साधनका कारण नागरिक स्तरबाट पनि उत्तिकै सहयोग आवश्यकता पर्दछ। पछिल्लो समय बिरामीलाई अक्सिजन मिलाउने काम नागरिक स्तरबाट पनि हुँदै आएको छ। युवाहरू आफै पनि सहयोग गर्न लागि परेका छन्। कञ्चनपुरमा पनि ३ युवाको पहलमा महाकाली अस्पतालमा अक्सिजनको आपूर्ति सहज भइरहेको छ। हेरौँ एक रिपोर्ट।
पछिल्लो समय कोरोनाबाट आक्रान्त बनेको भारतमा पनि युवावर्ग र कलाकारहरूले संक्रमितको उपचारका लागि हात अघि बढाएका छन्। लकडाउनका कारण अड्किएकालाई घर पठाउने, अक्सिजनको जोहो गर्ने, आफैले खरिद गर्दै अभाव पूर्ति गर्ने काम भइरहेको छ। सामाजिक सञ्जालमा त्यस्तो सहयोगी हातको निकै प्रशंसा हुने गरेको छ। भारतमा जस्तै नेपालमा पनि महामारीको समयमा सहयोग गर्नेको संख्या बढिरहेको छ। नेपालको सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा रहेको महाकाली अस्पतालमा आइसोलेसन अभावसँगै संक्रमितहरू अक्सिजन अभावले छटपटाइरहेका बेला 3जना युवा व्यवसायी र सञ्चारकर्मीको व्यक्तिगत पहलमा महाकाली अस्पतालमा अक्सिजन आपूर्ति गरेका छन्। केही दिनअघि स्वास्थ्य परीक्षण गर्न महाकाली अस्पताल पुगेका कञ्चनपुरकै युवा व्यवसायी दिनेश मल्ल र कोरोना परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएपछि उनी पनि अस्पतालको आइसोलेसनमा बसे। उनले त्यहाँ बस्दा अस्पतालमा अक्सिजन अभावमा संक्रमितले ज्यान गुमाइरहेको देखेपछि 350 सिलिन्डर उपलब्ध गराउने योजना बनाए। अस्पतालको प्राङ्गणमा अक्सिजनको पर्खाइमा मान्छेहरू बसिरहेका र अक्सिजन अभावमा छटपटाइरहेको अवस्था देखेपछि उनले मानवताका हिसाबले भए पनि सहयोग गर्नुपर्छ भन्दै सहयोग गरे।
कोभिडको यसमा म आफै पोजिटिभ भएर एक दिन हस्पिटल आउँदाखेरि चाहिँ एकदम बिजोग हालत देखेँ। हस्पिटलको अक्सिजन नपाएर धेरै मान्छेहरू तडपिरहनु भएको थियो। अनि त्यो हेर्दा चाहिँ आफूलाई कति सहयोग गर्न मिल्छ, तिनजना हामी साथी मिलेर, एकजना सुशील श्रेष्ठ हुनुहुन्छ मेरो साथी, अनि शेरबहादुर सिंह, हामी तिनजना मिलेर चाहिँ एक हप्तासम्म 50 सिलिन्डर दिने भनेको थियौँ। हामीले हस्पिटलबाट लिएर रिफिल गरिकन ट्रान्सपोर्टेसन हामी आफै गरिकन ल्याइदिने भनेको थियौँ। तर अलिक अक्सिजनको सिलिन्डरको अभावले गर्दा चाहिँ हामीले 7 दिनभन्दा पनि 350 सिलिन्डर पुऱ्याउने चाहिँ टार्गेट लिइरहेको छौँ। 250 सिलिन्डर हामीले दिइसकेका छौँ हस्पिटललाई। अझ त्यस्तो कमी आयो भने अझ पनि हामी सकेसम्म आफ्नो सहयोग चाहिँ गर्नेछौँ।
सहयोगमा जुटेका अर्का दुईजना युवा हुन् निर्माण व्यवसायी सुशील श्रेष्ठ र सञ्चारकर्मी शेरबहादुर सिंह। उनी तीनजना युवाले महाकाली अस्पताललाई एक सातासम्म चाहिए जति अक्सिजन उपलब्ध गराउने सम्झौता गरेका छन्।
महाकाली अञ्चल अस्पतालमा कोरोनाका बिरामीहरूले अक्सिजन नपाएर छटपटाइरहेको अवस्थामा यहाँका उद्योगी व्यवसायीहरू खास गरी दिनेश मल्ल र सुशील श्रेष्ठज्यूहरूको पहलमा हामीले यो 4 दिनदेखि महाकाली अञ्चल अस्पतालमा निःशुल्क रूपमा अक्सिजन नेपालगञ्जबाट भरेर ल्याएर यहाँ उपलब्ध गराइरहेका छौँ। आज चौथो दिन हो। हामीले महाकाली अञ्चल अस्पतालसँग एक सातासम्म निःशुल्क रूपमा अक्सिजन दिने हाम्रो योजना रहेको छ। यो बिरामीहरूको अवस्था हेरेर यहाँको आवश्यकतालाई चाहिँ मध्यनजर गरी पुनः अक्सिजन उपलब्ध गराउने यो पुण्य काम चाहिँ हामी निरन्तरता दिने अभियानमा छौँ।
एक सातासम्म 350 सिलिन्डर अक्सिजन अस्पताललाई उपलब्ध गराउन समूह बनाएर अभियान जारी राखिएको छ। खाली सिलिन्डर अभावले दैनिक 40देखि 50 थान मात्रै अस्पताललाई दिन सकिएको युवाहरू बताउँछन्। नेपालगञ्जबाट अस्पताल पुर्याउँदासम्म ढुवानीसहित प्रति सिलिन्डर 13देखि 1400सम्म लागत पर्छ। महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्ण दत्त जोशीले युवा व्यवसायीको सहयोगले अस्पताललाई ठूलो राहत भएको बताए।
कोभिडको बढ्दो क्रम चाहिँ तीव्र गतिमा जुन बढिरहेको छ, यो हाम्रो महाकाली प्रादेशिक अस्पताललाई पनि अत्यन्त चाहिँ गम्भीर मोडमा ल्याएको अवस्था छ। सबैभन्दा चाहिँ हामीलाई चाहिँ समस्या परेको अहिले पछिल्लो चरणमा अक्सिजनको नै हो, किनभने दिन प्रतिदिन जुन पेसेन्ट फ्लोर बढिरहेको अवस्था छ। अहिले हामीले 93 बेडहरू छुट्याएको अवस्था छ, जसमध्ये ती प्याक अवस्था छन् र बाहिर हाम्रो यो फ्लोरमा पनि हाम्रो इमर्जेन्सीको वार्डको बाहिरतिर पनि हामीले राखेर बाध्य भएर चाहिँ उहाँहरूको इलाज गर्नुपर्ने अवस्था छ। यसको लागि अक्सिजनको लागि हाम्रो जुन चाहिँ अहिले सबैभन्दा ठुलो आवश्यकता छ, प्रत्येक पेसेन्टलाई अक्सिजन दिनै पर्ने अवस्था छ। त्यसले गर्दा दिनमा हाम्रो करिब करिब 100को सिलिन्डरको हाराहारीमा चाहिँ खपत भएको अवस्था छ, जसले गर्दाखेरि अहिले जुन युवा वर्गहरू हाम्रो मनमा भएका दानदाताहरू उहाँले जुन दिनुभएको छ, उहाँले गर्दाखेरि अहिले अलिकति हाम्रो सहज अवस्था त छ, तर पनि पुगेको छैन।
कञ्चनपुरमा महामारीले उग्र रूपले दैनिक नागरिक हताहत हुँदा समेत स्थानीय, प्रदेश र केन्द्र सरकारले कोरोना रोकथामका लागि ठोस पहल गरेको पाइँदैन। अहिले यो महामारीमा कञ्चनपुरका युवा जसरी जुटेका छन्, त्यसै गरी देशका सम्पूर्ण मानिस एकजुट भई सक्दो सहयोग गरे भने पक्कै पनि कोरोना विरुद्धको युद्ध जितिने थियो कि